ललितपुरवासीले पनि राजा ललितपुरमा चाहिँ ल्याउन पाए हुन्थ्यो, स्वागत गर्न पाए हुन्थ्यो। बाइक र्यालीले बङ्गलामुखीमा सरकारलाई छोडेपछि सरकार हिरण्यवर्ण महाविहारमा प्रस्थान हुन्छ। 8देखि चाहिँ 10 जना चाहिँ आजुहरूले सरकारलाई चाहिँ स्वागत गर्नुहुन्छ। त्यो पाठको चाहिँ समापन राजाले चाहिँ दियो बालेर चाहिँ गर्नुहुन्छ। त्यहाँको ऐतिहासिक कार्तिक नाचका नाच गर्ने राजाको प्रस्थान आगमन भइसकेपछि कृष्ण मन्दिरमा सरकारले प्रसाद ग्रहण गरिसकेपछि त्यो एउटा छिन्नामष्ट भन्ने चाहिँ यसो त्यहाँभित्र गल्लीमा मङ्गलबजारको कृष्ण मन्दिरको ठ्याक्कै पछाडिपट्टि तपाईँको यो गल्लीमा एउटा छिन्नमष्ट भन्ने छ। 5:30सम्म चाहिँ हामीले त्यो कार्यक्रम टुङ्गाउन सक्छौँ जस्तो मलाई लागेको छ। धन्यवाद उद्घोषक भाइ। यस कार्यक्रमका सभाध्यक्षज्यू अष्टमान दाई, निरञ्जन, सबिन, पशुपति खड्काज्यू र उपस्थित सबैजनालाई म विराज विष्टको तर्फबाट नमस्कार। यहाँ पत्रकार भाइहरूको क्यामेरामा स्पेस कति बाँकी छ? पुग्छ? एक घन्टा जतिलाई पुगिन्छ? त त्यति लामो बोल्ने मान्छे होइन म। मैले खालि यहाँहरूलाई चाहिँ संक्षिप्तमा यो जेठ 7 गते सोमबारको बारेमा चाहिँ बढीमा चाहिँ 5 मिनटमा म यो कार्यक्रमको जानकारी दिएर यहाँहरूको केही प्रश्न भएमा, त्यो कार्यक्रमको केही प्रश्न भएमा अनि त्यसपछि चाहिँ प्रश्न उत्तरमा चाहिँ जाउँला। सर्वप्रथम त निरञ्जनजीले अघि नै भनिसक्नु भएको छ, यो देशभरि राजाको भ्रमण भइरहेको बेलामा ललितपुरवासीले पनि राजा ललितपुरमा चाहिँ ल्याउन पाए हुन्थ्यो, स्वागत गर्न पाए हुन्थ्यो, अभिनन्दन गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ मनमा लागिरहेको बेलामा राजा स्वयं आफैले जेठको 7 गते बङ्गलामुखी मन्दिर, कुम्बेश्वर मन्दिर, हिरण्यवर्ण महाविहार, छिन्नामष्ट अनि आएर कृष्ण मन्दिर अनि सकिन्छ भने चाहिँ मच्छिन्द्रनाथको पनि चाहिँ दर्शन गर्ने जुन कार्यक्रम आयो, त्यसले सम्पूर्ण यहाँ कुनै अभियानको कुरा होइन, कुनै समूहको कुरा होइन, हामी सबै मिलेर ललितपुरवासीहरूले मिलेर एउटा स्वतन्त्र संस्थाको प्रतिनिधिलाई हामीले स्वागत गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यसअनुरूप बागमती पुलबाट सरकारको सवारीलाई स्वागत गर्दै बाइक र्यालीले बङ्गलामुखीमा सरकारलाई छोडेपछि सरकार बङ्गलामुखीतिर चाहिँ प्रस्थान भएपछि त्यहीँकै कुम्बेश्वरको बङ्गलामुखीको स्थानीयवासीहरूले स्वागत गरे पश्चात बङ्गलामुखीमा चाहिँ लगभग 10 मिनट जतिको चाहिँ पूजा अर्चन हुन्छ होला, कुम्बेश्वरमा अर्को 10 मिनटको हुन्छ होला। त्यसपछि त्यो सकिसकेपछि लगभग 20 घन्टा, 20 मिनट आधा घन्टाको चाहिँ दौरानको पूजा भइसकेपछि सरकार हिरण्यवर्ण महाविहारमा प्रस्थान हुन्छ। त्यहाँ पनि नागबहालका र वरपरका चाहिँ स्थानीय बासिन्दाहरूले र हिरण्यवर्ण महाविहारको पालोमा बसेका आजुहरू, हुन त त्यहाँ 32 जना आजुहरू हुनुहुन्छ, तर उहाँहरूको आफ्नो आफ्नो पालो हुन्छ। ती आजुहरू मध्येमा चाहिँ 8देखि चाहिँ 10 जना चाहिँ आजुहरूले सरकारलाई चाहिँ स्वागत गर्नुहुन्छ। र त्यहाँ नागबहालमा यो हिरण्यवर्ण महाविहारमा अहिले सरकार आउनुहुन्छ भनेर, राजा आउनुहुन्छ भनेर यो पारमिता पाठ भन्ने जो एक हप्ताको पाठ चाहिँ पढ्नुपर्छ, त्यो पाठ चाहिँ एक हिसाबले चाहिँ कोही विशिष्ट व्यक्ति कसैलाई चाहिँ केही राम्रो हुनको लागि अथवा एउटा मन्त्रको चाहिँ त्यो जप्ने चाहिँ जुन चाहिँ चलन हुन्छ त्यो एक हप्ताको हुन्छ। एउटा विशिष्ट व्यक्तिको चाहिँ त्यहाँ प्रस्थान हुने, आगमन हुने कारणले गर्दाखेरि त्यो पारमिता पाठ 2-3 दिन अघिदेखि नै चाहिँ त्यहाँ पाठ भइरहेको छ। र राजाको चाहिँ सवारी त्यहाँ भइसकेपछि चाहिँ त्यहाँ त्यो पाठको चाहिँ समापन राजाले चाहिँ दियो बालेर चाहिँ गर्नुहुन्छ। र त्यहाँ सकेपछि चाहिँ भित्र सङ्कटा, नागबहालमा चाहिँ सङ्कटा छ। काठमाडौँ उपत्यकामा तिनटै सहरभित्र चाहिँ तपाईँको चाहिँ सङ्कटा छ। ललितपुरमा पनि त्यो सङ्कटा चाहिँ नागबहालमा चाहिँ अवस्थित छ। र त्यहाँ पूजापाठ सकिसकेपछि चाहिँ सङ्कटामा चाहिँ उहाँ गएर चाहिँ प्रसाद ग्रहण गर्ने र दियो बाल्ने कार्यक्रम हुन्छ। र बाहिर आइसकेपछि फेरि ललितपुरमा 22वटा बाहा र बही छन्, त्यस्तै 21वटा चाहिँ विभिन्न जात जातिहरू छन्। ती विभिन्न जात जातिहरूले सरकारलाई तपाईँको एक हिसाबले चाहिँ सगुन दिने पनि कार्यक्रम छ। जस्तै चाहिँ कर्मचार्य समाज भयो, ताम्राकार समाज भयो, श्रेष्ठ समाज भने श्रेष्ठहरूको चाहिँ समाज, श्रेष्ठ प्रधानहरूको समाज, यस्तै थुप्रै अरू चाहिँ समूहहरू, नेपाल च्याम्बर कमर्सको चाहिँ पाटनको इकाइ उहाँहरूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। विभिन्न व्यावसायिक चाहिँ समूहहरूको उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ। टोल सुधार समिति त्यहाँ लगभग मङ्गलबजारमा यो दुई तिनवटा चारवटा चाहिँ जुन धार्मिक मठ मन्दिर विहारहरू छन्, त्यो 16 नम्बर वडा, 11 नम्बर वडा, 12, 7 यस्तै यस्तै पर्छ। ती सबैका टोल सुधार समितिका चाहिँ अध्यक्षहरू, विभिन्न मिसापुच महापुच विभिन्न चाहिँ महिलाहरूको समूहहरू, बाजागाजाहरू हैन, त्यहाँको चाहिँ मिप्वा लाखेले स्वागत गर्दैछ। त्यहाँको ऐतिहासिक कार्तिक नाचका नाच गर्ने तपाईँको देवहरूले, भगवानहरूले राजालाई चाहिँ त्यो कार्तिक नाच देखाउँदैछन् हैन। र त्यति मात्र नभएर ललितपुरको बाहिरी नेवार गाउँ र बाहिर काठ भनौँ न, काठका चाहिँ तपाईँको बाहुन छेत्री, तामाङ, माथिका तामाङहरू लगायत अत्यन्त हर्षित राजालाई ललितपुरमा स्वागत गर्नलाई अत्यन्त आतुर र हर्षित छन्। हरेक गाउँबाट केही नभए पनि मेरो जानकारीमा आएको चाहिँ तपाईँको एउटा मिनिमम एउटा बाजा त तपाईँको आउँछ। यो मङ्गलबजारको सानो ठाउँमा यो कति मान्छे अटाउन सकिन्छ त्यो म भन्न सक्दिनँ, तर भक्तपुरमा जस्तो ठुल्ठुलो तपाईँको चाहिँ यो थली भएको ठाउँ, मण्डप भएको ठाउँ, काठमाडौँ जस्तो चाहिँ ठुलो चाहिँ बसन्तपुरको खाली ठाउँ, ललितपुरमा कम भएको, गल्लीहरू बढी भएको, अहिले हाल कृष्ण मन्दिर अगाडि भएको पनि सानो अलिकति खुल्ला ठाउँ, यो आदर्श कन्या निकेतनमा भएको पनि सानो खुल्ला ठाउँ पनि त्यहाँनिर चाहिँ विभिन्न यो कन्स्ट्रक्सन भइरहेको कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति यो डर पनि लागेको छ। जति मान्छेहरू हामी आउँछौँ राजालाई चाहिँ, हाम्रो चाहिँ राजालाई चाहिँ स्वागत गर्छौँ भनेर चाहिँ भनिरहेका छन्, उहाँहरू कहाँनिर चाहिँ अट्नुहुन्छ, कसरी चाहिँ यो कार्यक्रमलाई चाहिँ समापन गर्ने हो, त्यो चाहिँ अलिकति चाहिँ हामीले चाहिँ च्यालेन्जकै रूपमा चाहिँ लिएका छौँ। त्यहाँ यो मूल समारोह समिति अन्तर्गत 1001 आयोजकहरू गठन भइसकेको अवस्था छ। त्यो जुन स्वागत गर्ने चाहिँ समिति, त्यस अलावा त्यहाँ स्वयंसेवकहरू 200-300 कै हाराहारीमा त हामीले भनिसकेका छौँ, तर अझै पनि पुग्दैन कि भन्ने चाहिँ हामीलाई त्यहाँ शङ्का लागेको छ। त्यसै भएको हुनाले साथीभाइहरूले लौ न लौ यहाँ चाहिँ आइदिनु पर्यो है, सहयोग गरिदिनु पर्यो भनेर चाहिँ मूल आयोजक समितिका चाहिँ दाजुभाइहरू दौडिरहेका छन्। र यो कसैले पनि यसलाई राजनीतिक रूपमा अथवा चाहिँ कुनै पार्टी मान्छेको अगुवाईमा अथवा चाहिँ यो स्वागत गर्न लाग्यो भन्ने भन्दामा पनि सम्पूर्ण ललितपुरवासीहरूले यो चाहिरहेको कुरा, स्वागत गर्न चाहिरहेको कुरा सबै मिलेर चाहिँ हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्दैछौँ। मैले केही कुरा चाहिँ अन्य कुराहरू छुटाएको भए यहाँहरूले चाहिँ प्रश्न मलाई चाहिँ फेरि राखिदिनु होला, होइन? अन्यथा मलाई चाहिँ जहाँसम्म लाग्छ यो कार्यक्रम 4 बजे राजाको प्रस्थान आगमन भइसकेपछि कृष्ण मन्दिरमा सरकारले प्रसाद ग्रहण गरिसकेपछि त्यो एउटा छिन्नामष्ट भन्ने चाहिँ यसो त्यहाँभित्र गल्लीमा मङ्गलबजारको कृष्ण मन्दिरको ठ्याक्कै पछाडिपट्टि तपाईँको यो गल्लीमा एउटा छिन्नमष्ट भन्ने छ। अब हाम्रो चाहिँ उपत्यका देशभरि नै चाहिँ मठ मन्दिर भएको देश, बिहार भएको देश, अझै यो उपत्यकामा त काठमाडौँ, ललितपुर, भक्तपुरमा जहाँ गयो त्यहीँ चाहिँ मन्दिर भएको ठाउँमा विभिन्न मन्दिरहरूको पनि आफ्नो आफ्नो अर्थ के गरे चाहिँ कहाँ गए चाहिँ ठिक भन्ने कुरा आफ्नो ठाउँमा छ। र यो छिन्नमष्ट भन्ने चाहिँ यो कृष्ण मन्दिरको ठ्याक्क पछाडिपट्टि एउटा सानो गल्लीमा गावाल जानेतिर तर्फ त्यहाँ मङ्गलबजारको तपाईँहरू कहिलेकाहीँ जानुभयो भने पनि त्यहाँ मिठो जेरी स्वारी हलुवा खाने ठाउँ छ, तपाईँहरू त्यहाँ गइदिनु होला। त्यहाँ एकदमै मिठो जेरी स्वारी पाइन्छ। म आज बिहान मात्रै तपाईँको त्यहाँ बसेर 3टा जेरी स्वारी खुवाएँ मैले, अहिलेसम्म भोक लागेको छैन मलाई। मिठो छ एकदम, गएर खानुहोस् एकचोटि। यस्तो ठाउँहरू छ। त त्यो छिन्नमष्टमा पनि राजा सवारी भएर चाहिँ त्यहाँ पूजा गर्ने चाहिँ कार्यक्रम छ। र लगभग हामीले चाहिँ आकलन गरेको पूजाको समय तलमाथि भएन भने अब स्वागत गर्ने तौर तरिका व्यवस्थापन सजिलो भयो भने, व्यवस्थित भयो भने चाहिँ बढीमा 1.5 घन्टाको कार्यक्रम हुन्छ होला। त्यसकारणले 4 बजे सरकारको त्यहाँ आगमन भइसकेपछि 5:30 सम्म चाहिँ हामीले त्यो कार्यक्रम टुङ्गाउन सक्छौँ जस्तो मलाई लागेको छ। अब त्यही 15-20 मिनट चाहिँ तलमाथि होला, तर त्यस्तै होला। यो 5:30 बजे चाहिँ लगभग 1.5 घन्टाको कार्यक्रम हुन्छ होला। सो त्यही दौरानमा चाहिँ हामीले चाहिँ कार्यक्रम समापन गर्छौँ। यहाँ कुनै भाषण हुने, कसैले बोल्ने भन्दा पनि यो नितान्त धार्मिक कार्यक्रम र सरकारले नेपाली नागरिकहरूले, पाटनवासी, ललितपुरवासीले चाहिँ एउटा स्वागत गर्न खोजेको चाहिँ अवस्थामा त्यहाँ गएर नागरिकहरूसँग सामान्य भेटघाट गर्ने जुन कार्यक्रम छ, त्यसको विषयमा चाहिँ अझै थप तपाईँहरूको चाहिँ केही प्रश्न भएमा चाहिँ अहिले राखिदिन हुनको लागि म आग्रह गर्दछु। धन्यवाद।